गोरु जुधाइ कार्यक्रम प्लस
माघे सङ्क्रान्ति।
बाई बाबा। अनि कोसँग वाइ कहाँबाट आमा चाहिँ फेरि चुप्प मार पिट्याउँदै कहाँ को? कप्पै। Hello everyone, welcome back to my channel. सर्वप्रथम हजुरहरू सबैजनालाई माघे सङ्क्रान्तिको धेरै धेरै शुभकामना। लामो समयपछि फेरि पनि अर्को नयाँ भिडियो लिएर आइसकेको छु साथीहरू। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला है। आज चाहिँ हामी मैदी जाँदैछौँ है साथीहरू।
लिनै लागेको।
त्यहाँ मैदीमा चाहिँ कार्यक्रम छ।
ए काँडा त भाँच्यो है।
ए छोरीले राम्रो राम्रो बनाइदिँदैछ।
है के गर्नु देखेन।
गोरु जुधाइ कार्यक्रम प्लस
माघे सङ्क्रान्ति के हो त?
सांस्कृतिक कार्यक्रम पनि छ है साथीहरू। त्यहाँ विभिन्न हाम्रा स्थानीय कलाकारहरू पनि आइसक्नु भएको छ। हामी चाहिँ जाँदैछौँ।
ऊ गाउने मान्छे हामी त्यो कुन गीत गाउने
हजुरहरूले भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। let's go साथीहरू। साथीहरू नै मेरो छोरी बहिनी उता बहिनीहरू। बाई बाबा, हामी गयो ल। जुधाएको भनेको खै जय। अनि सबै मान्छे उहीँ जाने मान्छे हो त? ओए के हो त, पुरा हामीलाई त पछाडि देखाइदिएर रङ रङ्ग लाएर हामी गयौँ ल।
आउनु एकजना नभए।
एकजना यहाँको
नानीहरू को जान्छ, को सबै उतै कहाँमा बसिआएको छ हाम्रो मम्मी।
नानी
यस्तो बिजो गरेर जान परेछ भन्नु। यता म्यामले पनि हाई भनिदिनु।
हाई पछाडि फर्किनु पर्छ।
हाई हाई। हाम्रो अतिथिज्यू त यतै हुनुहुन्छ।
आइ गरे हाम्रो
यस्तो हाईले त के। फाइनली गाइस हामी मैदी कोट आइपुगेका छौँ। धुलै धुलो धुलै धुलो, बाइकको बिजोग छ। छोरी आइपुग्यो। थकाइ लागेर मेरो छोरीलाई गाडीमा आउँदा कोचेर आउनु पर्यो भएर। बाट चाहिँ पुरा पुरा सिँढी रहेछ है गाइजहरू। यहाँबाट चाहिँ अलिक राम्रो बाटो बनाएको रहेछ, तर गाह्रो छ हिँड्नलाई उकालो। कतिवटा सिँढी छ हो खुसी गर्नु गर्नु गाह्रो गाह्रो भयो ल हिँड्नलाई आमा छोरीलाई। सीता म्याम झनै पछाडि, हामी झन् अगाडि। मैदी कोट आइपुगेको छौँ है हामीहरू। मैदी कोट देख्यो? यही हो मैदी कोट। मैदी कोट जोर
जोरले
उसको गाउँमा आ भएर हामीलाई त वास्तै गर्दैन त। हेर हेर नानी हो नि त्यहाँ उता
त्यस्तो होइन कतिखेर आउनु भयो?
भर्खर आइपुग्यो।
हामी नि भर्खर आइपुग्यो भने
फर्स्ट टाइम आइपुगेँ है म त यहाँ त।
उतै जाने हो।
दर्शन गरेर आऊ, त्यहीँबाट दर्शन गर न। यता जात्रा, यही हो छोरी जात्रा।
हो र।
कति ठुलो गर्छ, लामो न लामो।
अब तपाईँ भिडियो गर्नु नि, पछि भिडियोमा देखाउने। अर्को त सुहाउँदैन नि। मान्छे मान्छे मात्रै, मान्छे मान्छे मात्रै भिड छ, केही देखेन गाइजहरू।
रियलमा हेर्न पाएन। ऊ यहाँबाट हेर न, तिमीले त देखिहाल्छ नि। म त्यहाँबाट
के लाग्ने
खोइ यहाँ
ल हेर।
ल हेर एकछिन।
कुन चाहिँ गोले जित्यो त्यसलाई चाहिँ अलि रमाइलो लाग्छ।
प्राइज पाउँछ हो जितेर? कति हो हजार?
कम्पिटिसन हो नि खुसी।
उसले जित्छ। खेलेर पो बसिरहेको जानु।
खेल्न त खेल्ने आओ, मान्छेको हुटिङ नपुगेर होला है। ओइ कहाँबाट आ मान्छे फेरि चुपचाप लाएर पिटेर मात्रै गएको त। को को बुढाबुढी बुढाबुढी ल जाऊ भाइ। मान्छे के अनि घर कहाँ हो र अहिले? होइन गोरु जुधेर जिते छैन के जानु लाग्यो त हो। ल ल जाऊ भाइ। हाम्रो बुढा चाहिँ गोरु जुधे हेरेर पुरा मान्छे भिडभाड मात्रै हेरेर बस्यो नदेखेर। भोटे मामा हाई कि त कोसँग? अनि त उनीहरू त ल ल ल यस्तो हुन्छ ल्याएर बुढा, त्यही भएर जता जानुहुन्न। अब हेर डरले आमा आऊ यता आऊ यता आऊ।
बस्नुहोला। अनि हामी समक्ष तपाईँहरूले नै रुचाउनु भएको कलाकारहरू पनि आइसक्नु भएको छ अनि उहाँहरूको प्रस्तुति हेर्नु पनि पर्छ, सँगसँगै उहाँहरूले गीत गाउनुहुन्छ अनि त्यसपछि नाच्नु पनि पर्छ।
फेरि यो गोरु यता आउला ल है त। कसले जित्यो त? यसले जित्यो।
अर्को क्रममा पनि हामी अतिथि आसन ग्रहणको क्रमलाई नै जोड्नेछौँ र त्यसपछि अझै पनि एक हल गोरु जुधाउन बाँकी नै छ। केही समयपछि
लग्यो लग्यो जित्ने गोरुलाई।
दुई हल गोरु जुधाउन बाँकी नै छ। कृपया तपाईँहरू ढिलो गर्नुहुन पनि म हार्दिक आग्रह गर्न चाहन्छु।
यहाँ सबैको
हामी समक्ष नेपाली कङ्ग्रेस जिल्ला।
हेर त यो गोरु जुत्ने अहिले यो बलियो अरे सबैभन्दा। यसले जुधे चाहिँ हेर्नु जानुपर्छ अहिले। ए जय भाग्यो सर्गेश यहाँ आइज त। ओए त सर, ओइ बाबु यहाँ आइज नि, यहाँ ऊ सबलाई देखाइन्छ नि, हामी ऊ सबलाई देखाइन्छ। ए आमा हो उसको साथी भनेपछि मात्रै मान्ने। यहाँ चाहिँ घर तेरो उत्सव आएन भाइ, तेरो मामा घर हो कि घर हो यता?
कहाँबाट आइस भाइ?
कहाँनिर हो घर? ओइ तेरो घर कहाँनिर हो भने हामीलाई लैजा। ए भागे हेर्न ओइ त्यो त उत्सवको साथी। ल है गाइजहरू हामीले हेर्न सकिएन गोरु जुदाको, पढ्न सकिएन।
एवं माघे सङ्क्रान्ति महोत्सवका सभापति, हामी सबैका अभिभावक ज्येष्ठ नागरिक रामजी श्रेष्ठज्यू, यस कार्यक्रमका प्रमुख अतिथि बागमती प्रदेश सरकारका शिवराज अधिकारीज्यू,
माइजूलाई नमस्कार गर पहिला। ए गर्नुहोस् त। को कहाँ?
आदरणीय उपाध्यक्षज्यू,
ए बुनुलाई त अहिले पनि बोलाएर आऊ यहाँ। यो ड्रेस लाएर आउन रेडी भएर बसे हो। मम्मी चाहिँ आउनु भएन? म त को मान्छे आयो मलाई खोज्दै कोहीले बोलाउँथेन भनेर दङ्गै पऱ्यो।
सञ्चालन हुँदैछ, त्यसको लागि यो बजेट व्यवस्था गर्न चाहन्छु।
अध्यक्ष हो गाउँपालिकाको, चिनिराख ल।
हाम्रो देश नेपाल विविधताभित्रको अनेकता, अनेकताभित्रको एकता, बहुसांस्कृतिक, बहु
विनोद तिमल सिन्हा। ओइ गोरु ल
प्रमुखज्यूहरू, यो कार्यक्रममा सहभागी भइरहनुहुने राष्ट्रिय कलाकार तथा स्थानीय कलाकारज्यूहरू र सम्पूर्ण यो कार्यक्रममा सहभागी रहनुहुने ज्वालामुखीवासी आदरणीय सम्मानित व्यक्तित्व र सुरक्षाकर्मी, पत्रकार सबैमा म ज्वालामुखी गाउँपालिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु।
धर्म सर बोलिरहनु भएको छ। गोरु पनि आइपुगिसकेको छ यहाँ, हेर्नुहोस् है।
आज यो महोत्सवले आधारभूत विकास निर्माणको काम पहिलो शर्तको रूपमा सडकको व्यवस्थापनदेखि लिएर गएर सडक पक्की गर्दै लिएर जाने, हाम्रो उत्पादन वृद्धि गर्ने बजारसँग वडा नम्बर 3लाई, खड्गदेवी युवा क्लबलाई, खड्गदेवी उद्यान समितिलाई धेरै धेरै आभार व्यक्त गर्दै धन्यवाद भन्दै यसको निरन्तरताको लागि हामी गर्दै बिदा हुन्छु।
मलाई उ गराउँछु है पछाडि। यहाँ गोरु जुधा हेर्ने मान्छेको भिड। आमा देख्नु भएको त? देख्नु भएन है। यस्तो आमा देख्दैन अब।
धन्यवाद, नमस्कार।
अब भिडियोमा हेर्लाउँछु ल पछि। ल हेर्नु आमा, यही भिडियोमा हेर्नु है। ल यही भिडियोमा हेर्नु हजुरहरूले, न त देख्दैन उता त।
आफ्नो छोटो शुभकामना मन्तव्यतर्फ लाग्नेछौँ। दिलीपा परियारज्यू को प्रस्तुति हेर्नेछौँ। कृपया तपाईँले आफ्नो उहाँले पाइसक्नु भएको छ। त्यस्तै गरी रेडक्रस कर्मी राजु विश्वकर्माज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। दिलीपा परियारज्यू कृपया।
यस कार्यक्रमका प्रमुख अतिथि बागमती प्रदेश सरकारका आन्तरिक मामिला तथा कानुन मन्त्री तथा नेपाली कङ्ग्रेसका श्रद्धेय नेता शिवराज अधिकारीज्यू, यस कार्यक्रमका विशेष अतिथि ज्वालामुखी गाउँपालिकाका उपाध्यक्ष आदरणीय धनबहादुर अर्यालज्यू, त्यस्तै।
हाम्रो जयले चाहिँ यहाँ फोटो खिच्दैछ। फोटो के भयो? ए जय त म परे दिदी र ए दुइटै बहिनी हो के अरे, दुइटै बहिनी हो के अरे है। औ बब्बा लाखा जय बब्बा। तिमीहरू नि जाऊ खिच्नलाई। को भिडियो बनाएर आऊ।
आयो के रे मोहनी, क्या मोहनी, ए क्या मोहनी। सबले हात माथि गर्नु त। आजभलिको तिम्रो याद फुल टिपेर लगाइदिउँ त, नजिक आइदिउँ त, नजिक आइदिउँ त, ए नजिक आइदिउँ त। सबले एकै स्वरमा। आजभलिको तिम्रो याद अलिको हिमाल भन्दा नि, झलीको तिम्रो याद अलिको हिमाल भन्दा नि।
सक्यो जात्रा, जात्रा सक्यो। त्यही त नजिक नजिक हुनेलाई हो क्या दिदी। अब हामी टाढा हुन्छ जान पर्छ, हामी सालबास पुग्ने हो। बज्यो गाडीमा हो अब जाने। अब चाहिँ हामी फर्किन लागेको है साथीहरू। एक दुईजना साथीहरू आउन बाँकी हुनुहुन्छ, भाइहरू उनीहरूलाई खोज्न गएको छ।
त्यही भएर अब फर्किने। नानीहरू चाहिँ फेरि खाजा खान गएको छ त, त्यही भएर म चाहिँ एकछिन परेर बसेको छु। यता बहिनी नि पर्खेर बसिरहेको छ। के खाना लिएर है? हेलो हाई, को मान्छेलाई भेट्यो? कति समयपछि देखा त? कता हो घर?
मेरो घर अलि तल।
ल घर लैजाऊ त। सङ्क्रान्तिमा के के पका? बुङ्गुरको मासु, सुँगुरको मासु।
बुङ्गुर मासु होइन, कुखुरा पकाएको थियो हिजो।
अँ
अब ठुलो बुङ्गुर खा बिहान।
ल जाऊ भयो, खानु भ्याउँदैन रहेछ हामीले, भ्याउँदैन।
भ्याउँछ भ्याउँछ, आउनु त, अहिले आउँछु।
ल ल भाइ, हामी त घर जान लागेको। अँ होइन जाने हौ यहाँ। ए सापकोटाको उसले सुनिसक्यो कप्पै। आमा हो जय बिरामी मान्छेले धेरै खायो। दाइलाई पनि खुवाइदिउ न उ त्यहाँ दाइलाई, मामालाई पनि खुवाइदियो छोरो। भान्जीको मामा तिम्रो जे भने नि भन, तिम्रो नि मामै भने नि हुन्छ। हाम्रो खुसीले कति मिठो गरे। अहिलेको मिठो अहिलेको मिठो। ल ल ल हाम्रो भुराची। ल हाम्रो यहीँ चलिरह अब कि नाच, तिमी नाच, म यहीँ भिडियो बनाइदिन्छु। ल म र जयमा को राम्रो? ओइ भएन त अलिकति। ऊ के यस्तो गर अब, हेर त खोकेर राम्रो मान्छे चाहिँ राम्रो हुन्छ हेर न।
मेरो आँखा कति कालो देखाऊ।
हो त्यसो गर्नुहुन्छ। ले ओके साथीहरू, आजलाई भिडियो यति नै। ल हजुरलाई भिडियो कस्तो लाग्यो? यदि भिडियो मन परेमा लाइक, सेयर, कमेन्ट र नयाँ साथीहरूले सब्सक्राइब पनि गरिदिनु होला है। Okay, bye bye, love you all.